जुन भरतहरू रहेका छन् भारतवर्षमा, एउटा भरत हो जुन महाराज भरत, दोस्रो भरतको रूपमा सत्युगमा लगाए तेस्रो भरत भने तेस्रो पुत्र जड भरत भनेर जड भरतको चरित्र पनि हामीले श्रवण गरेकै हौँ। जड भरतलाई चाहिँ समाप्त पार्नको निमित्त जुन सरदारको आगमन हुनु, त्यसपछि महाकाली भद्रकाली जुन प्राकट्य भएर तिनीहरूलाई समाप्त पार्नुभएका कथा पनि प्रस्तुत गरेकै हौँ। त्यसै गरी गएर अगाडि बढ्न लाग्नु भएको छ। अब अगाडि बढ्न लाग्नु जुन पञ्चम स्कन्धका बिचमा गएर भूगोलको भागहरूको बारेमा प्रस्तुत, ग्रहहरूको बारेमा, राशिहरूको बारेमा प्रस्तुत गर्दै गएर दसौँ गर्दै गएर नरकको बारेमा प्रस्तुत गर्नुभएको पञ्चम स्कन्ध भागलाई विश्राम गरौँ। षष्ठम स्कन्धमा गएर जुन प्रकृति काल र विभूतिहरूको बारेमा जुन सुन्ने कथाहरू नाम महिमा रहेको छ, नाम सङ्कीर्तनले गर्दा अजामिल भवसागरबाट तरिरहन्छ। तर्क त्रेतायुगको कथाहरू पनि हामी त्यसै षष्ठम स्कन्धमा हामी श्रवण गरेका हौँ नाम सङ्कीर्तन महिमा। अनि आएर जुन मानव वृत्रासुरको महिमा भए, त्रिपुरको महिमाहरू भए, महिमाहरू भएको छ। ती सबै कथा प्रसङ्गहरू हामी षष्ठम स्कन्धको बिचमा हामीले श्रवण गरेका छौँ। यसलाई टुट्याउन पनि यही विश्राम गरौँ। सप्तम स्कन्ध 15 अध्याय रहेका छन्। त्यसमा आएर हिरण्यकश्यपु जो रह्यो, हिरण्यकश्यपुलाई गएर गोविन्द भगवानले नृसिंह अवतार धारण गरेर समाप्त पार्नुभएको थियो। प्रहलादको उत्थान गर्नुभयो। युधिष्ठिर र त्यसकै नारदको सम्मान भएको छ। वर्णाश्रम धर्मको कथाहरू पनि हामी सप्तम स्कन्धमा प्रस्तुत गरेका थियौँ। यसलाई पनि यही विश्राम गरौँ। जो 15 अध्यायले परिपूर्ण भएको छ। अष्टम स्कन्ध र नवम स्कन्ध 24 24 अध्याय रहेका छन्। यसमा आएर मन्वन्तरको कथाहरू श्रवण गरियो, जसमध्येमा गएर गजग्राहको जुन चरित्रहरू भए, हात्ती र ग्राहको कथाहरू हामी श्रवण गरेका हौँ। र देवताहरू र दानवहरूको समुद्र मन्थन गर्ने गरेका कथाहरू पनि श्रवण गरेकै थियौँ। जसमा गएर अमृत प्राप्त हुनु, अमृत गएर अमृतलाई गएर विश्वकर्मा परमात्माले मोहिनी रूप धारण गरेर देवताहरूलाई